म्युकोमाइकोसिस अर्थात् कालो ढुसी नेपालमा पनि। कोभिड बिरामीको आँखा बिगार्ने घातक कालो ढुसी झन्डै एक दर्जन जनामा। डब्लुएचओसँग औषधिको माग। के हो म्युकोमाइकोसिस अर्थात् कालो ढुसी? कसरी हुन्छ यसको परीक्षण? उपचारको विधि के हो? सरकारले यसको बारेमा के गर्दैछ? सवाल आजको। कोभिड-19का बिरामीमा आँखा बिगार्ने म्युकोमाइकोसिस अर्थात् एक प्रकारको कालो ढुसीको संक्रमण नेपालमा अहिले झन्डै एक दर्जन मानिसमा पुष्टि भएको विवरण आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण देशका अन्य सहरमा पनि देखिन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले वीरगञ्जबाट देखिन थालेको यो संक्रमण बाँके, काठमाडौँ लगायत सहरमा देखिएको पुष्टि गरेका छन्। यसको अस्पतालमा अहिले तत्कालै उपचार हुन नसक्ने भएको, परीक्षण हुन नसक्ने भएकाले औपचारिक पुष्टि भने हुन नसकेको डाक्टर पाण्डेले बताएका छन्। भारतको महाराष्ट्र, दिल्ली, गुजरात लगायत सहरमा 9000 बढी कोरोना संक्रमण निको भएका व्यक्तिहरूमा ब्ल्याक फङ्गसको संक्रमण देखिएको थियो। नेपालमा पनि गरेर कोभिड-19 निको भएका बिरामीहरूमा ब्ल्याक फङ्गस अर्थात् म्युकोमाइकोसिस संक्रमण देखा परेको छ। कोभिड संक्रमण हुनेको दर अहिले बढ्दो छ। संक्रमणको बेला धेरैजनाले स्टेरोइड लगायत एन्टिबायोटिक औषधिको प्रयोग गरेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले कोभिड सन्चो भएका व्यक्तिहरूमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले ब्ल्याक फङ्गस अथवा कालो ढुसी संक्रमण बढ्न गएको बताएका छन्। कसरी हुन्छ यसको परीक्षण? विशेष गरी मधुमेह, क्यान्सर, किडनी, स्टेरोइड एवं एन्टिबायोटिक औषधि बढी प्रयोग गर्ने बिरामीसँग रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ। यस्ता व्यक्तिहरूमा अपर्ट्युनिस्टिक इन्फेक्सन हुन जान्छ, जसले गर्दा त्यस्ता व्यक्तिहरूमा आँखा सुनिने, दुख्ने, धमिलो हुने, आँखाबाट रगत जस्तो तरल पदार्थ बग्ने, 81 सुगर बढ्ने, सास फेर्न असहज हुने लगायतका लक्षणहरू देखा पर्छन्। यस्ता लक्षणहरू देखा परेमा, इन्फेक्सन देखा परेमा शरीरका अङ्गहरू परीक्षण गरिने डाक्टर पौडेलले बताएका छन्। संक्रमितको स्वाबको माउन्ट गरेर माइक्रोस्कोपिक टेस्ट गरेर यो रोगको पहिचान गर्न सकिने डाक्टरहरूले बताएका छन्। यसैगरी कल्चर टेस्ट तथा बायोप्सी परीक्षण मार्फत पनि यो रोगको पहिचान गर्न सकिने उनीहरूको भनाइ छ। उपचारको विधि के हो? कालो ढुसीबाट संक्रमितको उपचारमा मुख्यतया एम्फोटेरिसिन बी औषधिको प्रयोग गर्ने गरिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलका अनुसार कालो ढुसीका संक्रमितले दुई तीनवटा एन्टिफङ्गस औषधि प्रयोग गरिन्छ। उनका अनुसार मुख्यतया एम्फोटेरिसिन बी र पोसाकोनाजोल औषधि प्रयोग गरिन्छ, जसमध्ये एम्फोटेरिसिन बी कालाजारको बिरामीले पनि प्रयोग गर्छन्। तर पछिल्लो समय नेपालमा कालाजारको बिरामी नेपालमा घट्दै गएकाले यो औषधिको आयात कम छ। त्यसमाथि भारतले निर्यात रोक लगाएको छ। भारतमा पनि ब्ल्याक फङ्गसको संक्रमण बढेकाले कालाजारको औषधि निर्यातमा रोक लगाएको हुन सक्ने सरकारी विश्लेषण छ। दर्शकवृन्द, सबैभन्दा अहिलेको आवश्यक कुरा के हो त भनेपछि यी रोगहरूलाई नियन्त्रण गर्न सरकार के गर्दैछ? पछिल्लो समय कालो ढुसीको संक्रमण बढ्दै गएपछि सरकारले औषधिको जोहो गर्नतर्फ लागेको छ। एन्टिफङ्गस औषधि ल्याउनका लागि डब्लुएचओसँग समन्वय भइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले बताएका छन्। डब्लुएचओको सिस्टमबाट औषधि ल्याउने प्रक्रिया सुरु भइसकेको छ। नियमित हवाई उडान नभएका कारण औषधि आउन ढिला भएको उनले बताएका छन्। उनका अनुसार स्वास्थ्य सेवा विभाग मार्फत 10,000 भाइल उपलब्ध गराउने भनिएको छ, तर डब्लुएचओले पहिलो लटमा 3,000 भाइल उपलब्ध गराउँदैछ।